जुनी म त उनकै हो।
Wow, मेरो बेना, thank you so much. She's a talented.
यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि च्यानललाई चाहिँ सब्सक्राइब।
टडङ, टडङ, टडङ। फेरि नेक्स्ट सङ बेना। डुएट सङ गाऊँ न बेना। कुन भने नि, उ त्यो के अरे? त्यो उयो। उयो रचना रिमालहरूले गाएको छैन? यति राम्रो यो क्या? यसको सुर के हो? ए।
छोडौँला तिनकाहरू, बनाउला सानो घर, प्रेमको घुम्टो ओढी बसौँला जीवनभर। नियतिले छल गरे तिमीलाई दिन्न दोष, छुट्नै परे ए सानो घाटैमा बिदाई हो। छुट्ने तिमीले छल गरे तिमीलाई दिन्न दोष, छुट्नै परे ए सानो घाटैमा बिदाई हो। घाटैमा बिदाई हो।
आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको मन्दिन। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको मन्दिन। धरती कुनको आकाश जुनकै हो,
होइन। अनि म चाहिँ यहाँनिर मामा लाँदैछु, छु। अनि सुत्यो मजासँगले, उठ्न पनि 10 बजी उठ्यो, मस्त मोला सुतेर। अनि अब उठेर यसो फ्रेस हुनुपर्ने हुन्छ। मलाई यहाँ भक्तपुरमा आएपछि कस्तो भाइब्स आउँछ भने पुरै म उता भोजपुरतिर गएको भाइब्स आउँछ। अनि एकदमै सबै अर्ग्यानिक हुन्छ नि त यहाँनिर, एभ्रिथिङ अर्ग्यानिक क्या, घरमै सबै कुरा कुखुराहरू पाएको भए हुन्छ बाख्राहरू। अनि त्यसपछि के के अरे, अनि सिस्नोदेखि लिएर मकै, धान, कोदो एभ्रिथिङ पाउँछ कि यहीँनिर। ओ my God, मलाई यहाँ आउनु मजा आउँछ। यहाँ आएपछि जानु मन लाग्दैन, त्यही भएर म हलपत आउनै मन लाग्दैन कि, तर पनि जानुपर्ने हुन्छ, काम छ घरमा। तपाईँहरू पनि दिन शुभ रहोस्। आजको दिनचर्याहरू म तपाईँहरूलाई देखाउने छु मेरो भ्लगद्वारा, प्लिज हेर्दै गर्नुहोला। मेरो भ्लग स्टार्टिङ छ मेरो लागि। म एकछिनमा खान्छु ल, यतिखेर चिसो पानी खायो भने फाँक हुन्छ होला। म यस्तरी सुतेको छु, यस्तो भेनासँग राति गीत गाउँदा गीत गाउँदा सुतेको, मस्त निन्द्रा आयो 1 बजी सुत्दाखेरि पनि। ओके गाइस, आजको दिनचर्या एकछिनमा देखाउने छु फ्रेस भएर। ओके, यस्तो बवाल छ कि ओ my God, यो चाहिँ भक्तपुरको नजारा हो। अब हाम्रो देशमा घर रोपेर घरै खाने बेला भएको छ। अब यति यति छ हौ यहाँ धान रोपेको, यो घर बनाएको ठाउँमा सबै धान दामी फल्ने ठाउँ हो, तर मान्छेहरूले घर रोपे कि बाली नाली रोपेनन्। हामी चाहिँ मऱ्यो नि त। अब छोरा म त अब के गर्नु, पेट पनि ठुलो भयो, धेरै भात खाएछु, गाह्रो छ मलाई। हैट आम्मामा, ह्यान्डसम हुनु पनि एउटा सीमा। फेरि कता कता फेरि कता। हामी चाहिँ यसरी यहाँनिर आएर यस्तो, यसलाई के भन्छ बरपिपल मुनि यहाँनिर हामी यसरी बसिरहेको छौँ। मेरो बाइली चाहिँ तल धान रोप्नु भएको छ, हामी त्यहाँ जान आँटेको गाइस, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो बवाल बवाल मकै फल्छ। खास मकै फल्ने ठाउँमा घर फलेर मात्र नभए पुरै मकै फल्ने ठाउँ हो खासमा। मजा आइरहेछ।
यता खिचेको उता।
यता मेरो दिदीहरूसँग हावा खानु आएको हामी यहाँ, नेचुरल हावा खानु। तपाईँहरू के फेनको हावा खानुहुन्छ? हेर्नुहोस्, हामीसँग यस्तो नेचुरल हावा छ। यहाँ छ सबै, हामी हावा खाँदै बसेको। अनि यता तल जाने हो एकछिनमा।
ठुलो मान्छेको जस्तो कपालको कपाल के यस्तो हुन्छ, यो कपाल बाक्लो भएपछि काटेपछि यस्तो हुन्छ। मेरो छोरा नि छिप्पे जस्तो छ, आयो। म धेरै बेर बोक्नु सक्दिनँ, ढाड
म चाहिँ यता छु गाइज।
नगर न एकछिन शीतल।